हेलो हाई नमस्ते अनि फ्यापुला टासी दिले सबैजनालाई टासी दिले।
ह्याप्पी सागा दावा।
साखा दावा चल्दैछ हो। आज चाहिँ हामी घरबाट निक्लिँदैछौँ। कहाँनिर जाँदैछौँ सेरप दा?
हामी चाहिँ आज सालुगुडा गुम्बा जाँदैछौँ, हाम्रो सेयो गुम्बा हो, इसोलिनेसको गुम्बामा। अन्त त्यहाँ चाहिँ सागा दावामा आज पूजा हुन्छ। आज औँसीको दिन, ए पूर्णेको दिन, कहाँ हो पूर्णेको दिन?
होइन पूर्णे हो आज।
आज छेबोचोङ्गा भन्छ। अनि मेन चाहिँ सागा दावामा चाहिँ 30 दिनसम्म चाहिँ अब ज्यादाले अब माछाहरू मासु केही मासुहरू केही सबै छोड्छ, ढाँट्नु चाट्नुदेखि लिएर रक्सी छोड्नेहरूले रक्सी छोडिरहेको यस्तो गर्छ। सालमा एक खेप हाम्रो बुद्धिस्टको भएको नभएको डल्लै यो सालको यो महिनामा चाहिँ सागा दावा राम्रो मान्छ। अन्त
त्यसको उपलक्ष्यमा हामी चाहिँ आज माछा छोड्नु जाँदैछ, छेतार गर्नु जाँदैछ हो,
त्यसको उपलक्ष्यमा आज हामी अन्त माछाहरू छोड्न जाँदैछौँ, छेतार गर्न जाँदैछौँ। माछा छोड्ने कारण छेतार गर्ने कारण चाहिँ किन आयु, आफ्नो आयु लामो हुनुको लागि। अब सारा दुनियाँमा कतिजना अब बुढो बुढो पाखाहरू हुन्छ, उनीहरूको आयुहरू लामो हुनुको लागि त्यस्तोहरूको लागि प्रार्थना गरेर छोड्ने हो।
त्यस्तोको लागि हो। त्यसको साथसाथै अर्को चाहिँ के हो भन्दाखेरि अझ अरूले गरेको तमासा हेर्नुको लागि, अझै बुढो हुन्जेलसम्म हेरौँ भनेर हो। अन्त मसँग चाहिँ को को छ भन्दाखेरि पछाडि भाइ भयो, दिदी हुनुहुन्छ, दुईजना दिदी, साइड साइडमा दुईजना हिरो छ हो। अन्त म पर्यो जिरो। ल हामी चाहिँ यहाँ छ, हामी जाँदैछ। माछा यहाँ छ, माछा यहाँ छ भरे तपाईँहरूलाई सबै देखाउँदै जान्छु है।
माछा चाहिँ यहाँ छ।
ल निक्ले चाहिँ हामी सालगुडा सेग्यो गुम्बा आइपुग्यो। अब हामी चाहिँ जुन हामी माछा छ त्यो माछा चाहिँ राप्ने गर्नुपर्छ। माछा चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ हो। गुम्बामा पूजा भइरहेको छ। यस्तो छ गुम्बा चाहिँ। एकछिन है ल अब राप्ने गर्न आँट्यो पूजा हो। यो माछा चाहिँ पूजा गर्नुहुन्छ यसरी ठ्याक्कै गुम्बाभित्र छौँ। यस्तो चाहिँ माछा पूजा गर्दैछ। ल दुई भाइ यहाँ छ, एकदम यस्तो छ, यहाँ पूजा हुँदैछ। यता दिदी एकदम फरेनर्स, इङ्ल्यान्डबाट आउनुभएको। उसको चाहिँ तपाईँ के पर्छ हजुर? ए उतार छ, उतार छ। अब यहाँ एकदमै अच्छा पूजा हुँदैछ। यता सर हुनुहुन्छ, सर हाम्रो सेरप सर एकदमै पूजा हुँदैछ। यसरी पूजा हुँदैछ। यहाँनिर चाहिँ ए राप्नै हुँदैछ माछाको। अब भरे चाहिँ हामी यो माछा छोड्छ खोलामा लगेर, कहाँनिर छोड्छ भनेर त्यो चाहिँ अहिले भन्छौँ, सरप्राइज।
उयो किन्नु नि, यता भोइस हुन्छ नि, यता घाँटीमा के लाउँछ नि, त्यस्तो किन्नु नि, त्यो सजिलो पर्छ नि।
हजुर ए अँ माइक लु सकियो हो। अलिकति धन्यवाद छ। अब हामी लगेर गाडीमा हाल्छौँ, त्यहाँबाट एकछिन गुम्बामा दर्शन गर्छौँ।
गाडीभित्र राखिदिनु, यहीँ राखिदिनु।
होइन गाडीमा राखौँ न, गाडीमा हालौँ अन्त दर्शन गर्छौँ। अब गाडीमा राखेर चाहिँ गुम्बामा दर्शन गर्न जान्छौँ। यस्तो चाहिँ ल अब गुम्बामा जान्छौँ है, गुम्बामा जान्छौँ। यहाँ छो पनि बाँड्नु हुँदैछ, छोपो पनि छ है। पूजा हुँदैछ आज पूर्णिमा साखा दावाको हो। पूर्णिमा हुँदैछ। हामी सबैजना जाँदैछ है हामी। ए पूजा हुँदैछ भित्र, सायद भित्र क्यामेरा गर्नु दिँदैन होला नि, क्यामेरा गर्नु दिन्छ भित्र?
हामी चाहिँ पस्यो यस्तो छ, एकछिन ढोक्छु त्यहाँबाट भेट्छु है। अब हामी पूजा गर्दै हिँड्दैछौँ यसरी ठुलो जग्गा अगाडि। यहाँ चाहिँ भाइ छ, यसरी छ हो। एकदमै राम्रो भयो आज पूर्णेको दिनमा गुम्बा आउन सक्यो है। ल तपाईँहरू सबैजना हेर्नुहुने सबैलाई राम्रो हुँदै जाओस् है, सबैजनालाई चढाउँदै जान्छ हो। एकछिन है, अब म जाँदैछु।
अब चाहिँ हामी यहाँ रुममा जान्छु।
अब हामी प्रणाम पनि गऱ्यो हो गुम्बालाई। यस्तो रहेछ है भित्र गुम्बा चाहिँ छेसम। अब बाहिर निक्लिँदैछौँ है। यस्तो छ गुम्बाको बाहिर, एकदम गाछै गाछ शीतल छ हो। एकदम मजाले लामाहरू पढ्नु हुँदैछ, पूजापाठ मजाले हुँदैछ हो। सबैजनालाई शान्ति होस्, सुख होस् भन्दै आजको मैले अलिकति देखाउन चाहेँ है। यस्तो छ है।
当
राम्रो भूमि। ल अब हामीले गुम्बामा सक्यो। अब हामीले मजाले सबैको लागि सुख माग्यो, दुःख नहोस् भन्यो होइन, राम्रो सम्झ्यो, सबैजनालाई राम्रै सम्झ्यो। मसँग जोड्नु हुने सबैजनालाई सुखै होस् भन्दै, सबैजनालाई शान्ति होस् भन्दै सम्झिँदै आजको पूजा पनि गरियो हो। अब यता रहेछ। आज चाहिँ अलिकति भ्लग चाहिँ लामो हुन्छ। कहिले कहिले हामी यसरी गुम्बाहरू पनि आउने गर्नुपर्छ है, सबैजनाले सिक्नुपर्छ के कसो भनेर। अब यहाँ छिमी बाल्ने कार्यक्रम, अब यहाँ छिमी छ हो। यहाँ छिमीमा आज सायदै जग्गा छैन जस्तो छ।
हुन्छ हुन्छ। है
यहाँ।
यहाँ बाल्दैछ, छिमी बाल्दैछ भाइहरू, सेरपदा पनि। है मैले पनि बालिहालेँ, ल छिमी पनि बाल्यो। अब यता यो खोर्लो घुमाउँ है। होम माने पेमे, होम माने पेमे, होम माने पेमे, होम होम माने पेमे, होम माने पेमे, होम। हेर्नुहोस् गुम्बामा मैला चाहिँ छैन, डस्टबिनलाई भरपुर उपयोग गरेको छ हो। अब हामी गुम्बाको वरिपरि घुम्छौँ अनि चाहिँ निक्लिन्छौँ है। होम माने पेमे, होम माने पेमे। हामी घुमेर आयौँ हो। अब चाहिँ हामीले गुम्बा वरिपरि परिक्रमा गऱ्यौँ हो। अब यहाँ छो छ, छो लिन्छौँ, छो है। आज चाहिँ अलिकति जुस खाइदिनु पर्यो, नभए भने चाहिँ जुस लिँदिनँ कि।
प्रसाद छो।
छो हुन्छ, ल छो लिन्छौँ मजाले। खिर छ, खिर होइन। ल यो मान्छे बेसी अग्लो भएछ, यसरी देखाउनु पर्छ। ल मैले थापेर पनि ल्याएँ हो। अब खान्छु है।
भित्र पोजिसन राख्नु।
आदत आदत है। दामी। सबैजना यहाँ प्रसाद खानुहुँदैछ छो। अब चाहिँ हामी निक्लिन्छौँ, निक्लेर त्यहाँबाट मात्रै भेट्छौँ है। सरर सालगुडाबाट निक्ल्यो। अब जाँदैछौँ माछा छोड्न शिव खोला। अघि मैले भने नि हामी कहाँ जान्छु भनेर, हामी चाहिँ शिव खोला जाँदैछौँ। सबैजना एक्साइटेड। अलिकति धुम्म भयो, नभए भने चाहिँ एकदम माछा छोड्नुभन्दा बेसी एक्साइटेड चाहिँ नुहाउनुमा छ जस्तो छ यहाँ सबैजना।
माछा खोलामा बाँच्छ, सधैँ माछा बाहिर हुन्छ होला।
म चाहिँ सट्टै खोलामा यो भिआइपीलाई छोडिदिइहाल्नु पर्यो। जे भए नि यिनीहरू मभन्दा बेसी नै पढेर ठुलो भएको होला कि, छोडिदिइहाल्छु। त टोटोलाई त कहाँ टेर्छु म। र अब खोलामा चाहिँ माथि ढुङ्गाबाट डम्मै जम्प गर्छु, डुकी लाउँछु, माछा सब बाहिर बासुभित्र हुन्छ एकछिनमा। अहिले हेर्दै गर्नुहोस् है, दामी लगाएछ है।
दामी बनाएको है लुङ्गर लगाएर।
आकाश खुल्ला भएको भए चाहिँ दामी देख्थ्यो नि। जाँदैछौँ है, जाँदैछौँ साथीभाइ हो, हेर्दै गर्नुहोस् है। पानी पर्न थाल्यो। ओहो चौपट भयो नि हौ, माछा नि हल्लिँदैछ। भने हामी शिव खोलामा आइपुग्यौँ।
अब अलिक माथि गएर भेट्छु।
शिव मन्दिर खोला हो आइपुग्यो। बल्ल बल्ल गरम गरम छ। अब हामी खोलामा डुक्की हानेर चाहिँ ठन्डा हुन्छौँ।
अहिले आएर खाजा यहाँ खानुपर्छ हो। यहाँ चौतारा छ, फेरि खोला जान्छौँ। मैले बिचमा चाहिँ बनाइनँ किनभनेदेखि योभन्दा पहिलाको भिडियोमा पनि छ, शिव खोलाकै छ, त्यही भएर अब एकैचोटि हामी माछा छोडेकोहरू देखाउँछु, नुहाएको, डुक्की लगाएको देखाउँछु है। हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस्, किनभने यो चाहिँ मैले डल्लै चाहिँ गरिनँ, अस्तिकोमै डल्लै छ भनेर, त्यही भएर है। आइपुग्यो खोलामा, समोसा खाँदैछु, खाइसक्यो सबजना खाँदैछ है, सब खानेकुरा खोज्दैछ। मिठो है, मिठो रहेछ नि दिदी,
दामी
भोकले होला हौ।
भोकले होला। समोसा चाहिँ हेब्बी मिठो भयो। अझै एउटा खाइदिन्छु, अब एउटा रह्यो, कसले खान्छ खाऊ है। ग्याचो खाने?
एउटा दुइटा रहेछ नि आमा।
आधा खाऊ लौ
राखा निमाल्न।
माछा त अझै ठुलो भएको छैन, उयो खाऊ न, यो खाऊ ल। अब माछा छोड्नु रेडी भयो, लाँदैछ माछा, हाम्रो माछा होइन, यस्तोमा राखौँ न, यस्तोमा यस्तोमा।
यहाँनिर
अँ त्यहाँ पनि अलरेडी माछा छ नि, खुट्टा चोपेर बस्यो भने टोक्छ पो त यो माछाले।
गर्नुपर्छ। त्यसो भए
अम्बो कस्तो बडा माछा हो, खोलिदिउँ नि माछा यो माथिको।
अब
खोल्नु पर्छ नि, अब खोलिदिन्छु ल।
आम्बो माछा है माछा खोला त।
माछा हौ।
ए अब तिमीहरू पनि खोलामा पस्नु पाउँछ। यिनीहरू तर भाग्यमा नि रहेछ नि है, चिसो खोलामा आउनु पायो नि। ल एक्साइटेड एक्साइटेड भाइ।
हजुर एक्सर्साइज।
लु अब ठ्याक्कै यहाँ हामी चाहिँ शिव खोलामा माछा छोड्दैछौँ। यस्तो छ यहाँको अवस्था।
के ढिलो गरेको आमाले?
यता अलरेडी आइसकेको छ हो। अब यहाँ माछा छोड्दैछ। यस्तो चाहिँ अब माछा छोड्छौँ, त्यहाँबाट नुहाइधुवाइ गर्छौँ, त्यहाँबाट मात्रै निक्लिन्छौँ है। ल हेर्दै गर्नुहोस् है। अब
एउटा पक्रेर छोड्नु,
टोक्छ नि
प्रे गरेर छोड्नुपर्छ।
त्यो, उयोले हिर्काउँछ, यसको यो सिङ छ नि, सिङले हिर्काउँछ।
माछाले कहाँ ठोक्छ?
लत्तै छोड्नु, त्यो यसरी नगर्नु। छोड्दैछौँ हामी एकैछिन।
मेरो हात कस्तो भइसक्यो।
ल अलरेडी।
आइज।
वाउ
छिटो छिटो
पक्रिम पक्रिम।
यो बासी पनि गरिहाल।
आइज।
ए मेरो खुट्टाबाट गयो नि त।
ऊ सबै लाट्यो त।
ल ल
दामीले हेर है।
खोला त्यस्तै नै।
जा तिमीहरू खेल्दै उधौँदा
जग्गा मार्दिनु भनेर नि मार्नु होला है होला।
मार्दैन
उनीहरूलाई पाप लाग्छ होइन।
मार्दैन हौ, हामी नेपालीले त मार्दैन। लु कहाँ गयो?
ए सबै भिन्जिरहेको
ओइ खुट्टामा
ऊ यहाँ चाहिँ होला चेपमा हेर्नु।
यहाँ चेपमा पुगेछ एउटा, यहाँ डराएछ, यो डराएछ।
ए यहीँबाट गयो।
जा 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 उता जा।
सक्दैन,
वाउ दामी,
छोड्दै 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 अब छोड्दै जान्छ अब।
खेदाउ त खेदाउ। लुकेको
पुरा अब माछाहरू
मसिनो माछा पुरा छ।
छोड्दै त्यो अब
जान्छ जान्छ, छोडिदेऊ
अहिले क्लाइमेट गर्दा
ल।
क्लाइमेट।
उनीहरू आफ्नो बाटो लाग्यो। अब हामी खोला खेल्छ है। खोलामा माछा छोडिसक्यौँ, अब यहाँ खेल्दैछ, डुक्की लाउँदैछ, डुक्की हो सबजना डुक्की लाउँदैछ। हाम्रो ग्रुप चाहिँ यहाँ छ। अब पोसे पोसे पानी रिल्याक्स, पुरै सन्चो हुँदैछ क्या।
मलाई आमा घोप्नु तल।
ओ मिमिदी जाला बगेर उधो शीतल है। आम्बो
क्या मजा आउँदो रहेछ। ला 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 ला।
ल खोलामा है, खोला खेल्दैछौँ। अघि छोडेको माछाहरू यहाँ पसेको छ। कुद्यो उता, सब कुद्यो। हो दामी। खोला एकदम दामी सफा छ, यति सफा छ, माछा पनि देख्छ। हामी खोला खेलाएर निक्ल्यो,
सक्यो सिपखोला,
सिप खोला खोलिसक्यो,
माछा पनि छेतार गरिसक्यो,
माछा पनि छेतार गरिसक्यो।
मोटे मान्छे पनि छेपेर गऱ्यो है।
अब अरू के भन्नु छ कि को कसलाई के के भन्नु छ?
मोटे मोटे मान्छे पनि छेपेर गऱ्यो।
मोटे मान्छेहरू पनि छेतार भयो अरे, स्विमिङ पनि खेल्यो, खुब मस्ती गरियो।
स्विमिङ पनि खेलिसक्यो।
अब चाहिँ फर्किँदैछौँ, अब चाहिँ भोक लाग्दैछ, केही छैन।
अब चाहिँ भोक लाग्छ।
उहाँ अगाडि केही चाहिँ खानै पर्छ। ऊ माथि दहमा खेलेको थियो हामी, उहाँ माछा पनि मार्दै रहेछ त, ए माछा मार्दो रहेछ नि ऊ बल्छी लिएर। यो चाहिँ साह्रै नराम्रो काम है।
पानी।
ल खाजा खाँदैछु, आलु भुजिया। कस्तो रहेछ हौ? मस्त। ग्याचो कस्तो रहेछ? अब फेरि मोमो पनि आउँदैछ है। ल मोमो पनि आयो। आज एकदम भेज छ, सब भेज,
त्यही मोबाइल लैजा।
भेज है भेज। अब खाएर कुरा गर्छौँ है। मोमो। हामी चाहिँ फर्किँदै थियो, पानी डर लाग्दो छ बाटोमा, देख्न सक्नुहुन्छ। ल पानीको हो, पानी एकदमै भयङ्कर आउँदै थियो, अहिले बरु अलिक कम्ती भयो। रङटङ काटिन आँट्यो अब हामी। अब सुकना पुग्छ, सुकनादेखि चाहिँ पानी छैन होला सायदै। बल्ल बल्ल गरमबाट चाहिँ बाँच्यो, डरलाग्दो गरम थियो सिलगढी चाहिँ। परेर एकदमै शीतलजनक भएको रहेछ। बल्ल बल्ल पानी परेर रोकेको रहेछ, मान्छे निक्लिन थाल्यो। नभए भने चाहिँ खाली खाली छ, यतापट्टि खाली छ, देख्दा पनि मजाको क्लियर देख्दैछ होइन। अलिक शीतल चाहिँ भयो जे होस् सिलगढी, नभए भने चाहिँ डरलाग्दै गरम थियो, डरलाग्दै। लु आँपको सिजन आयो साथी हो, आँपको सिजन आयो। को कोलाई मनपर्छ भन्नुहोस्, किनेर खानुहोस्। दार्जिलिङ मोड, दार्जिलिङ मोड यो चाहिँ जहिले तहिले जाम हुन्छ, यो जाम नभएको चाहिँ दिनै छैन। लु जाऊ जाऊ भाउजू जाऊ जाऊ, दार्जिलिङ जाने गाडीहरू हो टुई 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 पार्दैछ, कता हो कुनै जाम छ है। अहिले चाहिँ घर पुग्नु आँटे, दिदीहरू उत्र्यो, दिदीहरूलाई घरमा छोडेँ। रमाइलो भयो आजको दिन। हामी खोला खेल्नु गएको, भरे पानी परेर यतै नै मजाको भएको रहेछ। अब आजको भ्लगलाई पनि यहीँ समाप्त गर्नु पर्यो। हो, तपाईँहरूको माया सपोर्ट दिँदै गर्नुहोस्, यस्तो यस्तो भिडियोहरू ल्याउँदै गर्छु, रमाइलो रमाइलो बनाउँदै गर्छु है। अहिले ठ्याक्कै घरमा आइपुगेँ। गाउँले च्याङ्बालाई माया दिनुहोस् है, तपाईँहरूको माया साथ चाहिएको छ भन्दै आजको भिडियोलाई यहीँ अन्त गर्छु। धन्यवाद।